बाहुनी बजारको यो तमाङ्नी बजारको सुन्तला खाइदेऊ, सब्जी लैदेऊ।
डल्ले यता हाले, त्यो त हाले हाले त भन्नु मिल्न कि जस्तो लाग्यो नि। पहाड कता हो नि खास? कास्कीकोटमा। ए ल,
लाइक सब्सक्राइब गरिदिनु होला।
यो पोखराको यो अहिले गाउँबाट आउँदै गर्दा पोखराको यो बजार निकै चहलपहल देखिन्छ र अहिले म यतातिर घुम्दैछु यो पोखराको बगरतिर। र फेरि पनि आज बेलुका बेलुकाको समय म बाहिर निस्केको छु र तपाईँहरूलाई गाउँघरको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ केही दिनको लागि म पोखरा आएको छु र पक्कै पनि जुन ठाउँ म जान्छु त्यसको मैले तपाईँहरूलाई मात्र पस्कने गर्छु र यो च्यानल, यो भिडियोलाई पनि, यो भ्लगलाई पनि मन पराइदिनु होला, टक्कै टक्कै सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म ठ्याक्कै तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा गाउँघरको मन पराउनु भएको छ। अहिले चाहिँ म बजारमा आएको छु। कहिलेकाहीँ बजार नै आउनुपर्छ हजुर। बजारमा चाहिँ ए यो चाहिँ चटपटेको दोकान बेसरी चल्छ। यो जता जाऊ चटपटे खाने। यता चाहिँ तरकारी दोकानहरू र जता गए पनि यो तरकारी दोकानहरू जुन जुन जहाँ त्यही लगेको हुन्छ। फर्सी, कुपिन्डो, सागहरू, बर्काउली, यता सुन्तला व्यापार गर्दै रहेछन्। पैसा बटुलेछन् बहिनीले है, पैसा बटुलेछन् सुन्तलालाई। कसरी नै नानी सुन्तलालाई? 120 हो। ए
उहाँ एकदम पत्रकार आउनुभयो।
हाम्रो गाउँतिर नि सुन्तला अलिक ठुलो ठुलो हुन्थ्यो, अहिले सानो सानो रहेछ। हजुर हो, सब्सक्राइब गर्ने तिमीले छमा कुन स्कुलमा? ए अनि खेल्नु मनपर्छ कि त्यो पढ्नु मनपर्छ?
मलाई दुईटा मनपर्छ।
हो, नानी घर यतै हो?
हजुर, हामी नसिनी।
कहाँ हो? ए पहिला पहाडघर कता हो नि खास? कास्कीकोटमा। ए ल,
उहाँलाई पनि सोध्नु न।
दुईटालाई म जहाँ जहाँ घुम्छु त्यतै त्यतैको मैले भ्लग बनाउँदै जाँदाखेरि मन पराउनु भएको छ होइन बाबु? यता आउनु, मेरो भ्लग सब्सक्राइब गर्ने नगर्ने? गर्ने। ल हजुर, गाउँघरतिर खेत देखाउँदै गर्दा बजारमा पनि आउँछ कहिलेकाहीँ। यता चाहिँ यसरी डोकोमा हेर्नुहोस् त हजुर, हो डोकोमा ट्याक्कै पारेर सुन्तला, केरा चाहिँ स्याउरो ठ्याक्कै पारेर यहाँ बेच्ने गर्छन् र मसला तसलाको दोकानले चाहिँ यता। हजुर, बेलुका बेलुका जाडोमा घुम्नु त यसै मजा आउँछ हजुर। यो तरकारी दोकान किन्ने, तरकारीहरू बेच्ने, सानो सानो परिवार पाल्नुको लागि चाहिँ बेलुका भयो, सागहरू भयो, हरेक चिज पाउँछ यो बजारमा पनि। ठुलो पिपलको बोटा तल्लोपट्टि यहाँ दोकान। अहिले सुन्तलाको एकदम चहलपहल छ र
बाहुनी बजार तमाङ्नी बजारको चाहिँ सुन्तला पनि खाइदिनु पर्छ, सब्जी लैदिनु पर्छ।
कसको खाने दाइ?
बाहुनी बजारको यो तमाङ्नी बजारको सुन्तला खाइदेऊ, सब्जी लैदेऊ।
यो चाहिँ यहाँ खोले साग है हजुर। गाउँघरमा त खोले साग भिन्डी हुन्छ।
यो खोले साग सबभन्दा स्पेसल साग।
यहाँ चाहिँ अलि अस्ति भर्खर गाउँमा चाहिँ खोले साग खाएको थियो। गाउँको खोले साग र बजारको अलिकति फरक हुँदो रहेछ। यो खोलामा सिङमा मर्छ, यो चाहिँ खेती गर्ने चाहिँ यता। ए बेला न कुबिला मकै हजुर, बेला न कुबिला मकै है हजुर। बाबै कहाँ रोप्दान् कहाँ छर्दान्, हाम्रो गाउँमा भर्खर लाउने बेला भयो। र साग यो खोले साग, सागहरू एकदम अर्ग्यानिक खेतको यो आफ्नो खेतमा लिएर यहाँ चाहिँ बेच्नु राखिएको। बहिनीको सुन्तला अलि लैदेऊ त, सुन्तला यता ठुल्ठुलो लो। पक्कै पनि यो कहाँ भन्दाखेरि टुडी खेलको यो ठुलो चौतारी ग्राउन्डको यतापट्टि, यसको यतामै ट्याक्कै दुईवटा बहिनीले एकुन डोको सुन्तला राखेका छन्। प्योर गाउँघरको हेर्नुहोस् हजुर। डल्ले खुर्सानी खानु मलाई नि छ है। डल्ले यता हाले, त्यो त आले हाले त भन्नु मिल्न कि जस्तो लाग्यो नि। बेलुका बेलुका निकै चहल पहल छ यो बगर एरियाको यो दोकानहरू। र
अङ्कल हजुरको आइडीको नाम के हो नि?
मेरो आइडीको किन चाहियो तिमीलाई?
हेर्न।
हो हेर्ने सानो कुकुर। र यसै गरी गाउँघरमा पनि यो ठुलो चौतारी, रुखको मुनि चौतारी बनाउँछन् अनि चौतारीको मुनि चाहिँ भारी बोकेर चाहिँ बिसाउने ठाउँ। जस्तै बजारमा पनि यो माथि ठुलो पिपल बुट छ, तल्लोपट्टि यत्रो चौतारीको यो बस्ने ठाउँ। मजाले बेलुका बेलुका घाम ताप्नुहोस् अथवा यहाँ बसेर गफा गर्ने, विशेष गरी बुढापाका उमेरहरू गएको र यसरी बस्ने गर्छन्। तरकारी दोकान बजारमा पनि हरेक चिजको तरकारी पाइन्छ। बरेला भयो यहाँ, यहाँ चाहिँ सबै यो फ्रेस सिमी है हजुर, आमा फ्रेस सिमी भयो, बरेला भयो, उहीँ बिच मासुको दोकान र लोकल टमाटर सानो सानो र साग। बजारतिर चाहिँ तरकारीको अभावै नहुने। सुन्दर माछापुच्छ्रे हिमाल। यहाँ चाहिँ टुटी खेलमा बेलुका लगभग 5:30 बजेको छ र अझ जति पनि यो बगर क्षेत्र अनि पोखरामा बस्नेहरू यहाँ चाहिँ आएर बेलुका फुटबल, भलिबल सबै यो हिउँ यो गर्मी याममा त झनै यहाँ भरि हुन्छ। Bye bye. सुन्तलाहरू फ्रेस फ्रेस, फुलकोपी पनि आएको रहेछ बजार एरियामा। हजुर गाउँघरमा फ्रेस फ्रेस तरकारीहरू अनि अहिले छैन, तर अहिले चाहिँ बजारमा चाहिँ हरेक किसिमको तरकारी यो हरिचोकमा तपाईँलाई घुमाउँदै गर्दा सुन्तलाको एकदम अत्यधिक बिक्री र यता बदम सदम त्यही राखेको छौ नि। व्यापार भएको छ? ठिकै छ। ठिक यता हरिचोकमा उभिएको छु र हरिचोकको यो यता पर्छ। अहिले चाहिँ एकदम राम्रो पिच बाटो भएको छ हजुर। यो पहिला एकदम खाल्टोखुल्टी थियो भने अहिले चाहिँ यहाँ चाहिँ टिलिलिलिली परेर यो विदेश जस्तै देखेको छ हजुर। मासु किन्न आउनुभयो? ए पैसा गन्दै उति छ भाइले। अब पैसा त कहाँ हाल्ने है, पैसा त झ्याम झ्याम कमाएछन् है। खसीको टाउको खानु मलाई यहाँ छ। अहिले चाहिँ अलिक मान्छेहरू छन् यहाँ चाहिँ सब एकदम फ्रेस मासु पाउँछ। यो अर्जुन फ्रेस हाउस हो, यो हरिचोकैमा छ। लेस पनि रहेछ त्यता मासुको डुङ्गर। अब मान्छेहरू आउने आउने बेला भएको छ। यो बेलुकाको 5:30 बजे।